हामी फेरि उठ्छौँ भनिराख्नु भएको छ।
उठिसक्यो भने अब त्योभन्दा बढी योभन्दा बढी कति उठ्नु, हेर्नुहोस् होइन, कुन मुखले उठ्ने भने क्या? उठ्नु त आज बिहान नै उठ्यो होला नि, हिजो बेलुका सुतेर होइन, उठिरहन्छन् तिनीहरू, प्रत्येक दिन सुत्छन्, प्रत्येक दिन उठ्छन् होइन। उठेर के गर्छन्?
उहाँहरूको चाहना
ती सडक मान्छे हुन्, ती सडक बालबालिका हुन्, ती सडकका जेन्जी हुन्, खान नपाएर बसेका जेन्जी हुन्, उनीहरू अगाडि बसेर गोली खाएछन्, अङ्गभङ्ग भएको छन् होइन। भनेपछि म अस्ति त्यो 13 दिन किरा नबसेर बाहिर निस्किने बाबादेखि जहाँ पनि मलाई देखि बालाई सुड्डो र आमालाई सुड्डी भन्ने मात्रै चाहिँ जिन्दगी चल्दैन। बालाई बा नै भन्नुपर्छ, आदरणीय पिताजी बुवा, पूजनीय बुवा भन्नु पऱ्यो, आमालाई आदरणीय माता भन्नु पऱ्यो। हो सुड्डो, के सुड्डो भन्ने खालको सुड्डी भनेर बाबा आमालाई सुड्डा सुड्डीको ग्याङले देश कसरी हामी चाहिँ परिकल्पना गर्ने होइन। त्यही भएर उनको धेरै अभिव्यक्तिमा मैले म भनेको सुने। 10 वर्षको मान्छेलाई पनि चाहियो, 104 वर्षको मान्छेलाई पनि चाहियो, चाहियो त सबै चाहियो। केही पनि छैन। व्यवहारिक लासको काम गर्ने मान्छे हो, लास जलाउने मान्छे हो, मनमा स्वार्थ छैन। बाउको चाहिँ पैतृक सम्पत्ति बेचेर चाहिँ उ गरेर आयो, मलाई कोही कहाँबाट डोनेसन आउला कि नआउला कि, कहीँ सन्दुक रोहेको छन् कि छैनन्, कताबाट चाहिँ त्यो रहेछ के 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 कताबाट चाहिँ बजेट आउँछ कहाँ के, त्यो मलाई केही पनि छैन। महालक्ष्मी नगरपालिका वडा नम्बर 7 ललितपुर जिल्ला मेरो घर हो। त्यहाँ मेरा 2-5 रुपियाँ बाउको पैतृक सम्पत्ति थियो, अलिअलि बेच्दै बेच्दै बाउ पनि व्यवहारिक नै भएर मरे। म लास पोल्ने मान्छेहरू, मलाई त्यो सुदन गुरुङ के हो, मिरज के हो, दुर्गा प्रसाई के हो, बालेन शाह अब के हुन्छन्, रवि लामिछाने किन जेलबाट छुटे, त्यो मलाई बालै भएन। त्यही अब त्यो बौद्धको भाटभटेनीतिर पऱ्यो कि जस्तो पनि लाग्छ, पहिचान खोलेको छैन, बोरामा हालेर त्यो के अरे कङ्काल मात्रै लास ल्याएको थियो अरे, डिएनए चेक गर्नुपर्ने, भाइ हराएको छ मेरो, यसो हेर्न पाइन्छ कि भाइ मेरो चाहिँ आगो लाग्यो भनेर भन्छन्। भनेपछि यस्ता त कति छन् कति छन् खोज्यो भने त्यसले त्यो ध्यानै छैन क्या। मर्ने मरे सिद्धो होइन। यहाँ त हुन लाग्यो के भनेदेखि हेर्दै जानुहोस्, मरेकाहरू शहीद भए होइन, मरेकाहरू शहीद भए, इतिहासमा उहाँको नाम लेख्यो, कतिको खुट्टा खाट्यो आफ्नो ठाउँमा चाहिँ ती भनौँ मरेकाहरू शहीद भए, जीवित भएकाहरू अब अपराधी भए।
कतिको खुट्टा काटियो,
कैयौँ जिन्जीहरू बिचरा सडकमा अलपत्र परेका, जहाँ रक्सी लागेको औषधिले सडकमा चाहिँ घरबार विहीन भएर बसिरहेकाहरूलाई कतिलाई ल्याएर मैले चाहिँ पारिवारिक पुनर्मिलन गराएको छु, कतिलाई ल्याएर मैले रियाब, अहिले पनि मेरो रियाबमा हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, यो रियाब चलाउन थालेको 10 वर्ष भइसक्यो मैले। व्यवहारिक लासको काम गर्न थालेको 15 वर्ष भयो। प्रत्येक व्यवहारिक लास कहाँबाट आउँदैछन् भनेपछि ए घर परिवार आफन्त लागु औषध जाँडक्सीबाट चाहिँ भनौँ न मान्छे सडकमा पुगेपछि बिस्तारै कालान्तरमा it takes a time होइन, एकै रातमा खाएर एकै रातमा व्यवहारिक हुन त होइन, तर सबैबाट अपहेलित र अपमानित भइसकेपछि व्यवहारिक भएर सडकमा अनि बसेर ती मर्छन् भन्ने भइसकेपछि सडकमा मान्छे कसरी आउँछन् त भनेपछि तिनीहरूको लागि एउटा आश्रम, बाबाआमा घर आश्रम 54वटा जिल्लामा छ होइन। मैले भनिनँ, मैले विद्यादेवी भण्डारी त्यो बेलामा पहिलोचोटि राष्ट्रपति हुँदाखेरि उनले 18 करोड कि कति करोडको हेलिकप्टर किने अरे भन्ने बेलामा, त्यो बेलामा भनेको थियो भने 13 करोड पहिलोचोटि राष्ट्रपति हुँदाखेरि मलाई 13 लाख रुपियाँ दिनुहोस्, 13 करोड पनि चाहिँदैन, एक फेरि दिनुहोस्, दिनु मन लाग्छ भनेदेखि नभएदेखि स्याबास गर कसरी गर्छस् गर भनेर एउटा संयन्त्र बनाइदिनुहोस्। हामी स्नुकर खेल्दाखेरि पुल खेल्दाखेरि कागताल लाएर छिर्यो भनिदिन्छ नि हामी होइन। अब त्यो लाग्यो,
कागताल लाग्यो।
मेरो त्यही भन्छ त होइन, म छोड्दिनँ, मैले जानेको छ, हामी छोड्दैनौँ, के हामी त भन्दैन है उसले, म छोड्दिनँ, मैले जानेको छ, म छोड्दिनँ, म तान्छु, म थुच्छु, मलाई घेर्यो, मलाई अप्ठ्यारो पऱ्यो, ल उसले मात्रै गरे आन्दोलन हो त यार। अनि म किन भन्ने, म होइन हामी भनौँ भाइ प्लिज होइन, दाइ भने राम्रो लाग्ला, हाम्रो उहाँ जस्तो व्यक्तिलाई सबै दाइ भन्ने मनपर्छ क्या। ओ भाइ के छ, मेरो पनि त 54वटा रियाब छ, एग्रेसिभ आइरहन्छ मान्छेलाई होइन। यस्ता एङ्गर म्यानेजमेन्ट भन्ने चिज चाहिँ हाम्रो रियाबमा पढ्न पाइन्छ, रिसलाई कसरी शान्त गर्ने। अनि घमण्ड, too much ego will kill your talent भन्छ होइन, उहाँमा अलिकति घमण्डीपन पनि देखिन्छ होइन। जनतालाई सबै थाहा छ, अनि उसले मात्रै कालोलाई सेतो बनाइदिन्छु भनेर हुन्छ त। विराजहरू छन्, हाम्रो दाहाल भाइहरू छन्, त्यो हाम्रो विराटनगर भाइहरू, यस्ता यस्ता व्यक्तिहरू छन् होइन। उनीहरूलाई सल्लाह गर्ने ठाउँ उनीहरूलाई लैजाउँ, यसरी बसेर कुरा गरौँ, अनि त्यसपछि छानौँ भनेर भन्नुपर्ने ठाउँमा अब आफैले उहाँले त्यो गर्दाखेरि चाहिँ नि मलाई केही पनि छैन, मलाई त न लिएर छ न दिना छ न जाहिर जाला भन्ने डर छ होइन, न के छ कसो छ केही छैन, दायाँ बायाँ केही छैन। पुइया लास बोक्ने हो, पोल्ने हो, हिँड्ने हो, सडक सडकमा जाने हो, नाच्ने हो, त्यही बेसारा व्यापारीहरूलाई आफ्नो बनाउने हो। रियाब छ अथवा आश्रम छ, तिम्रो आश्रम बस्छौ भएर छैन भने ल्याएर राखिदिन्छु। सबै टिम बनाएर सबैलाई अगाडि बढाउन जाने मान्छे हो।
पक्कै पनि दाइ।
आज मैले अगाडि बढाएको मान्छे कोही मान्य छन्, कोही कहाँ बिबिसी पुगे, कोही कता कता छन्, कोही कता छन्, त्यही भएर
अहिले राजनीतिक अवस्था एकदम परिवर्तन हुँदै गर्दाखेरि तपाईँ त त्यो समयमा जतिखेर जेन्जीको आन्दोलनमा तपाईँ 6000भन्दा माथिको लास मतलब मृतक परिवारको लागि होइन, मृतकको आफन्तहरूको उहाँहरूको राम्रो होस् भनेर बसिराख्नु भएको थियो, केही देख्नु पाउनु भएन बाहिर। अहिले के देखिराख्नु भयो तपाईँ? 2-3 दिन त बाहिर निस्किनु भयो नि अहिले।
होइन। अब बाहिर परिवर्तन देखियो होइन, नयाँ नयाँ मन्त्रीमण्डलहरू चाहिँ आउनु भएको छ, मन्त्रीज्यूहरू नयाँ नयाँ हुनुहुन्छ, प्रधानमन्त्री नयाँ पाएको छौँ होइन।
धेरै धेरै चेन्ज देखियो होइन। बिचरा बाजुराबाट एकजना मसँगसँगै क्रिया बस्ने, जेएनजीकै एकजना क्रिया बस्ने एउटा परिवार हुनुहुन्थ्यो होइन। उहाँ हिजो फर्किनु भयो। बिचरा छोरा अहिले पनि काठमाडौँमै छोडेर जाँदैछु म, यता काम गर्दैछ, छोरालाई भेट्न आएको जस्तो लागिरहेछ भनेर त्यो बाजुराको आमाले भन्नुहुन्थ्यो। त्यस्ता धेरै आमाहरूको कोख रित्ते होइन, धेरैजना अङ्गभङ्ग भए, धेरै घाइते भए होइन। दुःख लाग्छ। म 23 गते ठ्याक्कै म यो 6657 जना व्यवहारी जुन 15 वर्षदेखि अस्ति 23 गतेसम्म को तथ्याङ्कमा त्यतिर सबै बेसारा व्यवहारी आफन्तमा भएका शवहरूको योपालि म काज क्रिया गर्छु र कोरा क्रिया बसेर 16 रात भोलि 13 दिन क्रिया बस्छु भनेर सोचिरहेको थिएँ। त्यही दिन टक्क बिहान 23 गते बिहानदेखि म ढिकुरो उठाउन थालेँ आफ्नो गुरु राखेर। त्यही दिनदेखि आन्दोलन सुरु भयो। म पुरै दिन आन्दोलन, देश चेन्ज भइसक्दाखेरि, सबै सिस्टम चेन्ज भइसक्दाखेरि, मन्त्रीमण्डल चेन्ज भइसक्दाखेरि, बाहिर भयावह हुँदाखेरि म भित्रै थिएँ। बाहिर देख्दाखेरि चाहिँ नि के आशा पलाएको जस्तो पनि छ, के होला जस्तो पनि छ, के नहोला जस्तो पनि छ, यो अचम्म छ
तपाईँले चाहिँ केही समय अगाडि अभिव्यक्ति दिनुभएको थियो सुदन गुरुङको बारेमा होइन, खास के भएको, तपाईँलाई केमा चित्त नबुझेको उहाँदेखि खास कि तपाईँले केही कुराहरू भन्नुभएको थियो उहाँलाई मिडिया मार्फत हो?
होइन। त्यो सुदन एउटा यङ एन्ड इनर्जेटिक युवा के गर्नुपर्छ भन्ने सोच भएको नै भावेर ऊ सडकमा उत्रिया मान्छे हो भोलिन्टियरली रूपमा। जसरी जेनजी समूहलाई भोलिन्टियरली डक्टर्सहरू पानी अथवा केही त्यस्तो चिजहरूको हिसाबमा अरू बेलामा पनि भेट हुन्थ्यो, अरू बेलामा पनि धेरै सामाजिक सेवातिर उहाँ आइरहनु हुन्थ्यो, गइरहनु हुन्थ्यो होइन। अनि के अरे चित्त नबुझेको कुरो होइन, चित्त नबुझ्ने भन्ने कुरा उमेरमा त भाइ हो मैले भनिहालेँ। अनि के अरे अरू त खास त्यस्तो चित्त नबुझेको कुरो होइन उसँग होइन। देश बदल्छु देश बनाउँछु भनेर आइसकेपछि रेखा भएर लिडर भइँदैन होइन। एउटा हिजो के अस्तिको अभिव्यक्तिमा अब त्यत्तिकै चाहिँ संविधान खारेज गरिदिउँ भनेदेखि उता इन्डिया कि कता चाइनाले आएर लिइदिन्छ अरे भन्ने खालको देखाएको रे भने रेको भएर कहाँ लिडर भइन्छ यार। लिडर भने त मैले अरूलाई अगाडि बढाएर होइन, त्यो चाहिँ आफू चाहिँ पछि पछि चान्स मौका खोजेर हेर्नु त लिडरै भएन नि यार। अरूलाई सट्ट आफू ब्याकमा बसेर अगाडि बढ, तिमीहरू अगाडि बढ्नुपर्छ, तिमीहरू अगाडि बढ्नु सक्छौ, you can भनेर अगाडि बढ्ने मिरज ढुङ्गाना जस्ता भाइहरू चाहिँ लिडर हो क्या। मैले मिरजको इन्टरभ्यू हेरिरहेको थिएँ, शालीन मान्छे होइन।
हिजो हेर्नुभयो उहाँको इन्टरभ्यू।
हिजो इन्टरभ्यू भन्दा पनि ऊ लासै शालीन मान्छे, के गर्नुपर्छ भन्ने मान्छे। भ्रष्टाचार हेर्नुहोस् त, भ्रष्टाचार विरुद्धको भनेर त्यो
त्यो आन्दोलनको दिनमा एउटा कुरो के लाग्यो भने नि उहाँ आउन सक्नु नभएको कारण त हिजो खुल्यो नि बल्ल, कति दर्शकले भन्नुभएको थियो होइन, कतै उहाँलाई अप्ठ्यारो पो पारियो कि कतै उहाँलाई समस्यामा पारिएको छ कि भन्ने कुराहरू पनि आएको थियो। तर यद्यपि हिजोको अन्तर्वार्ताबाट अलिकति नयाँ केही भएको जस्तो महसुस भएछ। उहाँलाई कालो झन्डा देखाउने भन्ने कुराहरू पनि आयो रे होइन, उहाँले भन्नुभएको छ हिजो।
75% भन्दा बढी व्यक्तिलाई त्यो बेलामा थाहा थियो जब मिरज ब्याक हट्नुभयो र आन्दोलनलाई एक प्रकारले के भन्ने अब त्यसलाई हडपियो होइन, आन्दोलनलाई हडप्या भन्नु पऱ्यो। त्यो गर्ने बेला 75% व्यक्तिहरूलाई थाहा थियो, युवाहरूलाई थाहा थियो, धेरैलाई थाहा थियो, किनकि यसको लिडर र यो सबै गर्ने चाहिँ नि एउटा मिरज ढुङ्गाना हुन् भनेर होइन। अब उनले गर्दै गए, अब पछि के के भयो होइन, अब कहाँ कहाँ भयो चाहिँ मलाई त्यही हो। एउटा चित्त दुखाइको कुरा चाहिँ के भनेदेखि भ्रष्टाचार विरुद्धको लागि भनेर यत्रो ठुलो आन्दोलन गरे, 71 72 73 74 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाए। अहिले पनि म टिचिङ अस्पतालबाट व्यवहारिक लास लिन गएको, म लास पोल्ने मान्छे हजुर। मलाई त्यो सुदन गुरुङ के हो, मिरज के हो, दुर्गा प्रसाई के हो, बालेन शाह अब के हुन्छन्, रवि लामिछाने किन जेलबाट छुटे, त्यो मलाई बाल्दै भएन। म 14 वर्षको 14 महिना 14 हप्ता होइन, म त्यत्रो बेलादेखि चाहिँ नि म व्यवहारिक लासको काम गरेर हिँडेको मान्छे। अनि साथीभाइहरूले आएर चाहिँ ए रवि लामिछाने किन छुट्या भागारे हो, मेरो ढुङ्गाले यतातिर हो, कालो ढुङ्गा देखाउने भनिदिनुहुन्छ। मेरो पनि त एउटा फिल्ड छ, म पनि एउटा नागरिक हुँ। त्यो नागरिक भएको हिसाबले मलाई पनि त्यसको चिन्ता छ। अन्त तिनीहरूलाई भन्दा बढी चिन्ता त मलाई छ। सडकमा बेसारा व्यवहारी तिनीहरू है, मैले त भने पनि छु। अस्ति कुलमान दाई पनि भेट्न आउनु भएको थियो, कुलमान दाई म क्रिया बसेको ठाउँमा आउनु भएको थियो, मैले उहाँलाई नै भनेको छु होइन। ती 6657 जना लासको म क्रिया बसेँ दाई, यिनीहरूको आफन्त थिएनन्, कोही पनि थिएन, आफन्त भएका क्रिया बस्छन्, सडकमा मर्या हुन्, सडकका बेसारा व्यापारी चाहिँ केही खान नपाएर मर्या। राज्यको एउटा दायित्व थियो होला सडकमा बेसारा व्यापारीहरूलाई चटक्कै निमिटान्न गर्न सकिन्थ्यो। आज विभिन्न नेताको घरमा अरबौँ खरबौँ रुपियाँ पैसा आगो लाग्यो, आजसम्म त्यो आगो निभेको छैन भन्छन्। त्यो मध्ये थोरै केहीले गर्दाखेरि त्यही मन्त्री थिए, त्यही प्रधानमन्त्री थिए, तिनीहरूकै मान्छेहरू मन्त्री र त्यहाँ मन्त्रीमण्डलमा गएका थिए, गर्न सकिन्छ भनेर मैले पटक पटक उनीहरू कहाँ जाँदाखेरि, उनीहरूका मन्त्रालयमा जाँदाखेरि उनीहरूले कहिले पनि त्यो हिसाबले चाहिँ कहिले पनि उनीहरूले चाहिँ मलाई ए तैँले गरेको छस्, ठिक छ, गर्नुपर्छ, कसरी गर्ने हो ल भन्न त भनेर भनेनन्। तथ्याङ्क मसित थियो होला होइन, हुन त प्रहरीसँग हुन्छ, तैपनि म चाहिँ व्यापारीसँगै घुलमिल भएर चाहिँ नि त्यो गरिजाँदाखेरि चाहिँ नि ती 6657जना व्यापारीको आत्माले सराप्या हो दाइ तिनीहरूलाई, त्यही भएर घरबाट लखटिनु पऱ्यो, त्यही भएर नाङ्गै झार भएर चाहिँ बाटो बाटोमा आउनु पऱ्यो। अब कुन मुखले तिनीहरू टाउको उठाएर फेरि भोट माग्न आउँछन् दाइ? तिनीहरूलाई त्यही व्यापारीको आत्माले सराप्या हो। मैले गएको थिएँ, व्यापारीको आत्माले आशीर्वाद पनि दिन्छ, गरौँ। तपाईँ
उहाँहरू भन्नुहुन्छ नि हामी फेरि उठ्छौँ भनिराख्नु भएको छ।
उठिसक्यो भने अब त्योभन्दा बढी योभन्दा बढी कति उठ्नु, हेर्नुहोस् होइन, कुन मुखले उठ्ने भने क्या? उठ्नु त आज बिहान नै उठ्यो होला नि, हिजो बेलुका सुतेर होइन, उठिरहन्छन् तिनीहरू, प्रत्येक दिन सुत्छन्, प्रत्येक दिन उठ्छन् होइन। उठेर के गर्छन्?
उहाँहरूको चान्सेस चाहिँ कतिको देख्नु भएको छ अब भविष्यमा?
अनि उठेर के गर्ने भने क्या?
जस्तो अबको 6 महिनापछि, अबको 6 महिनापछिको चुनावलाई कसरी हेर्नुहुन्छ यहाँले?
उठेर चाहिँ के गर्ने? ल फेरि उठ्ला, 6 महिनापछि चुनाव हुन्छ र
आखिर फेरि उहाँहरू नै आउने भनेर चाहिँ कतिपयले आकलन गरेर होइन त्यो भनिराख्नु भएको छ नि त, हाम्रो प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ।
तपाईँलाई हुन्छ जस्तो लाग्छ होइन? 6 महिनापछि चुनाव एउटा म्यादी प्रहरी, चुनावमा त म्यादी प्रहरी लाग्ला, म्यादी प्रहरी खडा गर्नलाई नै 2 महिना 3 महिना लाग्छ, उसलाई सिकाइ ट्रेनिङ अनेक गर्दाखेरि अनि दायाँ बायाँ यत्रो चाहिँ नि त्यो चुनाव गर्ने पैसा बरु चाहिँ नि त्यो सिंहदरबार चाहिँ यत्रो जलिया छ, सिंहदरबार चाहिँ त्यो जलिया ठाउँमा, संसद भवन जलिया ठाउँमा त्यहाँ लगानी गरिदिउँ होइन। अब शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि अनेक छ, यहीँ नै एउटा केही गरौँ भनेर हिँडिरहेको बेला अब त्यो फेरि चुनावको कुरा गरेर जनतालाई अल्मल्याएको हो चाहिँ नि मलाई, म यसमा कन्फर्मै हो। चुनाव भयो भने म पनि उठाउँला, हामी स्वतन्त्रबाट उठ्न पाइन्छ होइन, व्यापारीको लागि भनेर चाहिँ म पनि एउटा व्यापारीको झन्डा बोकेर होइन, एउटा मोर्या लासको चाहिँ एउटा बाटामा बस्ने व्यापारीहरू दुईजना बस्या अँगालो मारेर फोटो राखेर चुनाव चाहिँ यो मेरो हजुर ल चाहिँ अब चाहिँ नि यो व्यापारीको लागि पनि आवाज उठाइदिने मान्छे चाहिँ म प्रतिनिधित्व गर्छु भनेर चाहिँ नि म पनि उठाउँला। ती व्यापारीहरूले पनि भोट हाल्लान्, ती सडकका बस्ने त्यो बेसारा व्यापारीहरू नागरिक होइनन् र यार, त्यो नागरिकलाई अनागरिक जस्तो गर्ने। अहिले पनि तत्काल राइट now व्यथिति भ्रष्टाचार विरुद्धको लागि आन्दोलन गरे जेनजीहरूले भनिरहेछन्। अनि मन्त्रीमण्डल बने यत्रो भइसक्यो, 8-10जना मन्त्री नै के अरे तयारी हुन लागिसक्यो। मन्त्री प्रधानमन्त्री भएको भोलिपल्ट यी जेनजी भाइहरूले गरेको यो आन्दोलन भ्रष्टाचार विरुद्धको हो, भ्रष्टाचार र व्यथिति अन्त्य गर्नुपर्छ भनेर उनीहरूले गरे, शहादत प्राप्त गरे, चाहिँ के अरे मान्छे मरे। म पहिला प्रधानमन्त्री भएँ, प्रधानमन्त्रीले पहिलो काम के गर्नुहुन्छ भनेर चाहिँ सोध्छन् नि पत्रकारले। पहिलो काम चाहिँ म भ्रष्टाचार कसले गरेका छन्, कहाँ कहाँ भएको छ, कति कति भएको छ, कसले कसरी कसरी अकुत सम्पत्ति कमाएका छन्, त्यो भ्रष्टाचारहरूलाई निमित्यान्वयन गर्न, तिनीहरूलाई कारबाही गर्नको लागि एउटा आयोग गठन गर्छु भन्नुपर्ने कि नपर्ने? त्यो भन्नुपर्ने कि नपर्ने? किनकि भ्रष्टाचार हुनु भएन भनेर चाहिँ त्यो भाइहरू मर्या हुने यार। आज हजारौँ आमाको कोख रित्तो भएको छ होइन, कतिजना जेनजी भाइहरू चाहिँ आज चाहिँ के अरे अस्पतालमा पहिचान नखोजेर बसिरहेको छन्, पहिचान नखोजेर। अहिले भर्खर के अरे त्यो टिचिङबाट चाहिँ नि लास लिन जाँदाखेरि एउटा भाइ बिचरा सानो भाइ आयो एउटा, त्यो गाउँलेतिर घर कहाँ भने ओखलढुङ्गा भन्यो। अनि दाइ तपाईँलाई त मैले सामाजिक सञ्जालतिर देखिरहेको हो, लास लिन आउनु भयो होला भने हो भने। त्यसो हेर्नुहोस् न, आज त्यही दिनदेखि 24 गतेदेखि हराएको मेरो भाइ त्यही अब त्यो बौद्धको भाटभटेनीतिर पऱ्यो कि जस्तो पनि लाग्छ, पहिचान खुलेको छैन, बोरामा हालेर त्यो के अरे कङ्काल मात्रै लास ल्याएको थियो अरे, डिएनए चेक गर्नुपर्ने, भाइ हराएको छ मेरो, यसो हेर्न पाइन्छ कि भाइ मेरो चाहिँ आगो लाग्यो भनेर भन्छन्। भनेपछि यस्ता त कति छन् कति छन् खोज्यो भने त्यसले ध्यानै छैन क्या, मर्ने मरे सिद्धो होइन। यहाँ त हुन लाग्यो के भनेदेखि हेर्दै जानुहोस्, मरेकाहरू शहीद भए होइन, मरेकाहरू शहीद भए, इतिहासमा उहाँको नाम लेख्यो, कतिको खुट्टा खाट्यो आफ्नो ठाउँमा चाहिँ ती भनौँ मरेकाहरू शहीद भए, जीवित भएकाहरू अब अपराधी भनेर थुनिदिन्छन् भने यी कहाँ ठिक छ?
कतिको खुट्टा काटियो,
जीवित अपराधी सबैको देख्नु भएन, सिसी क्यामेराको फोटो निकाल्दै कहाँ कहाँ के के गर्दै यसले घर जलाएको रहेछ त्यसले घर जलाएको रहेछ भन्दै हिँडिरहेछन्। एउटा भक्तपुरतिर एउटा बास छ, एउटा काठमाडौँ एउटा बास छ, अर्को कताबाट चाहिँ के चिच्याउँछ होइन। काठमाडौँमा घाइते भए बिरालो कोही हो जुम्लातिर गएर म्याउ गरेर कराएको सुनिन्छ, कोही कता गएर चाहिँ उ गरेको सुनिन्छ। भनेपछि यो सोच्नु पर्ने यो जेनजीको आन्दोलन किन भयो? हिजो त्यही नेता पटक पटक मन्त्री र प्रधानमन्त्री बनिरहँदाखेरि जनताको माग सम्बोधन गर्दै भए, उनीहरूले आफ्नो पदमा बसेर पदीय दायित्व निर्वाह गर्दै भए, इमान्दारीपूर्वक त्यो गर्दै भए जेनजीहरू यो यसरी यसरी चाहिँ मर्नै पर्ने थिएन, उनीहरू आउँदै आउँथेनन्। त्यसमा यस्तो चाहिँ एउटा भनौँ न भयावहको अवस्था सिर्जनै हुन्थेन। यसको पछाडि कसले खेलिरहेछ, के गरिरहेछ होइन भन्ने चाहिँ नि असाध्यै चित्त दुख्छ।
अहिलेको नेतृत्वलाई लिएर तपाईँ सन्तुष्टि कि असन्तुष्टि त?
नेतृत्व मलाई जो आए पनि लास जलाउने हो हजुर, सडकमा हिँड्ने हो हजुर, के छ बाबु हो के छ बाबु, त्यो एउटा बेसारा व्यापारीहरूसँग हिँड्ने हो होइन। नेतृत्वले पनि व्यापारी र बेसाराहरूको लागि पनि के गर्नुपर्छ अहिले त बुझेका छन्। अहिलेका सबै अभियन्ताहरू अहिले जो जो मन्त्री हुनुभएको छ होइन, उहाँहरूले बुझ्नु भएको छ एउटा व्यापारी बेसारहरूको लागि 14 वर्षदेखि गरे भनेर होइन। अब मलाई त जो आए हुन्छ, म त राजै आए पनि भयो, बालेन शाह प्रधानमन्त्री भए पनि भयो होइन, भोलि चाहिँ ऊ सडकको मान्छे एकजना ऊ हाम्रो चाहिँ महावीर पुन प्रधानमन्त्री बनाइदिने भयो होइन। जो जो आएर भयो भने म त यो लासको काम गर्ने हो, व्यापारीसँग म नजिक हुन्छु, घरको बाउको के अरे त्यो सम्पत्ति बेचेर ऋण सापट्टि गरेर अलिकति सहयोग गरिदिनुहोस् न हजुर भनेर आज 14 वर्ष 15 वर्षदेखि व्यापारी लास जलाइरहेको मान्छे अनि मलाई फलाना नेता आयो भने के, डिस्कान नेता आयो भने के, हेर्नुहोस्।
जस्तो विजय दाजु, अस्ति तपाईँको अभिव्यक्तिकै कुराहरू पनि निस्के सुरुमा पनि होइन, सुदन गुरुङप्रति अलिकति आक्रोश व्यक्त गरेको थाहा पाइयो। तपाईँको आक्रोश के प्रति थियो उहाँसँग चाहिँ? जस्तो यस्तो अवस्थामा हुँदाखेरि पनि एउटा पशुपतिमा आएर भेटघाट गरिएन भन्ने खालको थियो कि अथवा उहाँको नेतृत्व लिएको त्यो ठिक भएन भन्ने थियो कि जेनजीको लिडरको रूपमा उहाँ सुहाउँदिलो भएन भन्ने थियो कि, तपाईँको ठ्याक्कै भनाइ चाहिँ के थियो?
होइन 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 होइन, म त मलाई पशुपतिमा म क्रिया बस्दाखेरि भेट्न आएनन् होइन। उनलाई म क्रिया बसिरहँदाखेरि पनि 10 दिन कि कति दिन पुगेको थियो। त्यो दिनको दिन चाहिँ नि उनी हाम्रो के अरे कुलमान घिसिङ उनी लगायत त्यहाँ आर्यघाटमा चाहिँ अन्तिम श्रद्धाञ्जलीको लागि म पनि पुगेको थिएँ। सेतै लुगा लाएर कसैलाई नसकेर म पनि पुगेँ होइन। अनि देशको नागरिक हुँ, यो बेलामा जानुपर्छ भनेर गएको हो। मलाई त्यस्तो ऊ होइन, मलाई उनी आएनन्, उनीहरूलाई त व्यवहारिक लासहरू हुन्छन् भन्ने पनि थाहा छैन होला बिचरा। यस्ता जेन्जीहरू त कैयौँ जेन्जीहरू बिचरा सडकमा अलपत्र परेका, जहाँ टक्सी लागेको औषधिले सडकमा चाहिँ घरबार विहीन भएर बसिरहेकाहरूलाई कतिलाई ल्याएर मैले चाहिँ पारिवारिक पुनर्मिलन गराएको छु, कतिलाई ल्याएर मैले रियाब, अहिले पनि मेरो रियाबमा हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, यो रियाब चलाउनु थालेको 10 वर्ष भइसक्यो। मैले व्यवहारिक लासको काम गर्न थालेँ 15 वर्ष भयो। प्रत्येक व्यवहारिक लास कहाँबाट आउँदैछन् भनेपछि त ए घर परिवार आफन्त लागु औषध चाँडक्सीबाट चाहिँ भनौँ न मान्छे सडकमा पुगेपछि बिस्तारै कालान्तरमा it takes time होइन, एकै रातमा खाएर एकै रातमा व्यवहारिक हुन त होइन, तर सबैबाट अपमानित र अपमानित भइसकेपछि व्यवहारिक भएर सडकमा अनि बसेर ती मर्छन् भन्ने भइसकेपछि सडकमा मान्छे कसरी आउँछन् त भनेपछि तिनीहरूको लागि एउटा आश्रम, बाबाआमा घर आश्रम 54वटा जिल्लामा छ होइन। व्यवहारिक लास व्यवस्थापन भनेर चाहिँ 54वटा जिल्लामा चाहिँ शाखा खोलेको छु। 54वटा जिल्लामा मेरो काठमाडौँमा दुईवटा छ भनौँ उपत्यकामा। अनि त्यसपछि 54वटा जिल्लामा के अरे उपचार केन्द्र छ, म निःशुल्क उपचार गर्छु, निःशुल्क होइन। एउटा के अरे रियाबमा उपचार गरेको 15,000 20,000 25,000सम्म लिन्छन् मान्छेहरूले, म निःशुल्क। आजसम्म मैले घरको बाउखेत सम्पत्ति बन्दकी राखेर भए पनि गर्नुपर्छ भन्ने, तर राज्यले पनि गरिदियोस् भन्ने चाहना त हुन्छ नि होइन। त्यो कुरा मात्रै हो। यस्ता जेन्जीहरू, जेन्जी भाइ बहिनीहरू होइन कति छन्, कति के के भएर आछन्, अहिले कता छन्, त्यतातिर पनि ध्यान त सडकमै हेर्नुहोस् न, खाना खाना आउने व्यक्तिहरू त्यो बिचरा अलपत्र परेका जेन्जीहरू कति छन् होइन। अनि सबै जेन्जी त होला नि, त्यो अस्ति आएर आन्दोलनमा बिचरा शहादत प्राप्त भएका जेन्जीहरूको त सम्मान छ, हाम्रो परिवारप्रति संवेदना बाहेक के पनि भन्न सकिँदैन होइन। ती जेन्जीहरूलाई सम्बोधन गराएको खै त उनीहरूलाई थाहा होला त, एउटा व्यवहारिक लास जलाउने व्यक्ति पनि छ, 15 वर्षदेखि त्यसले धेरै जेन्जीहरूलाई पनि ठाउँमा पुऱ्यायो, धेरै ठाउँमा बनाएको छ, पारिवारिक पुनर्मिलन गराएको छ। त्यो व्यक्तिलाई बरु निस्वार्थ छ, घरको बाउको सम्पत्ति बेचेर त्यसले चाहिँ लास जलाउँछ अरे, को को कसको लास होइन। पछि यो राज्य सरकारले पनि त्यसलाई साथ सपोर्ट र अलिकति आर्थिक सहयोग गरिदिएको छैन। यहाँ पानी जहाज नभएको ठाउँमा चाहिँ पानी जहाजको अफिस खोलेर वर्षको अरबौँ रुपियाँले, रेल नभएको ठाउँमा रेल अफिस खोलेर चाहिँ वर्षको अरबौँ रुपियाँ बजेटले पछि यहाँ त बेसारा व्यापारी चाहिँ सडक मान्छे त विश्वमा सबभन्दा धेरै भएको ठाउँ नेपाल हो हेर्नुहोस्। अनि सुन्नु न, यो ठाउँमा चाहिँ व्यवहार गर्नु पर्थ्यो कि पर्ने थिएन भन्ने खालको कुराहरू उनले बुझेर ल एउटा विनयजी तपाईँलाई दाइ भन्ने कि भाइ भन्ने होइन, ल के हो त तपाईँ, अब तपाईँ सक्नुहुन्छ भनेपछि म सक्छु त होइन। मैले भनिनँ, मैले विद्यादेवी भण्डारी त्यो बेलामा पहिलोचोटि राष्ट्रपति हुँदाखेरि उनले 18 करोड कि कति करोडको हेलिकप्टर किने अरे भन्ने बेलामा, त्यो बेलामा भनेको थियो होइन 18-13 करोड पहिलोचोटि राष्ट्रपति हुँदाखेरि मलाई 13 लाख रुपियाँ दिनुहोस्, 13 करोड पनि चाहिँदैन, एक फेरि दिनुहोस्, दिनु मन लाग्छ भनेदेखि नभएदेखि स्याबास गर कसरी गर्छस् गर भनेर एउटा संयन्त्र बनाइदिनुहोस् होइन। 13 लाख म विश्व नेपालभरि कुनै पनि ठाउँमा सडक मान्छे बेसारा व्यवहारी चाहिँ खाना पाएन भनेर चाहिँ तपाईँहरूले बाटोमा हिँड्दाखेरि गाडी लिएर हिँड्दाखेरि तपाईँको कार्यकर्ता पठाउनुहोस्, कोही पनि व्यक्तिलाई म सडकमा बेसारा भएर चाहिँ बसेको तपाईँले देख्नै नपर्ने बनाइदिन्छु, तपाईँले देख्नै पर्दैन। त्यो त संयन्त्र मसित छ, अलिअलि होला यार, 14-15 वर्ष भइसक्यो, त्यो म गर्छु, म 13 लाख रुपियाँ दिनुहोस् नि त। जीवनभर सबै व्यवहार चाहिँ लास पनि आउँदैन र बेसारा मान्छे पनि कोही हुँदैन, सडक मान्छे नै हुँदैन होइन। त्यो कुनै के दिशामुक्त सहर बनाउने, कुनै के एक फेरि चाहिँ केशव विस्थापित शान्त स्वच्छ हराभरा काठमाडौँ भन्दै नि त नारा खतरा लाउँछन्। म यो व्यवहारिक मुक्त सहर बनाइदिन्छु, नेपाली व्यवहारिक मुक्त बनाइदिन्छु, त्यो छ मसित, त्यो जुनुन मसित छ क्या, गर भन्दैनन्। अनि उसका ना आशै पासै नाता गोता दायाँ बायाँ लिएर आएर चाहिँ टिप्दै होइन, ए कता कताबाट ल्याएर चाहिँ मन्दिर बनाउँछन्। ल हामीलाई भनौँ त एकभरि, बेवारिसी भनेको देशको सबभन्दा ठुलो समस्या हो। बेसारा लास मात्रै होइन, बेसारा मान्छे, सडक मान्छे, खान नपाएर एउटा सिटामोल औषधि नपाएर कति मान्छे मरेका छन् सडकमा मर्न पाएर, भोक भोकै लुगा लाउनु नपाएर मरेका छन्। भनेपछि म 14 वर्षदेखि गर्दै आएको कुरा हो, मलाई थाहा छ नि कुन सहरको कुन गल्लीको कुन पेटीमा कतिजना बेवारिसी बस्छन्, बिहान उनीहरू कहाँ कहाँ माग्न जान्छन्, बेलुका भात कहाँ खान्छन्, कहाँ कहाँ सुत्छन् भन्ने कुरो मलाई थाहा छ क्या। 54वटा जिल्लामा थाहा छ मलाई। भनेपछि त्यो त म उनीहरूसँग घुलमिल हुन्छु। म त्यहाँ अस्तिको जेन्जीको आन्दोलनमा पनि हेर्नुहोस् त, तपाईँले याद गर्नुभएको भएन, टिचुमा मैले पनि देखेँ बिचरा सडकमा त्यो अब हामीले गलत अर्थ नलागोस्, सडकमा डेनाइट खाएर हिँड्ने खाटे भाइहरू भन्छन् हामी होइन, ती व्यक्तिहरू कतिजना मरेका छन्, तिनीहरू पनि मरेका छन्। ती सडक मान्छे हुन्, ती सडक बालबालिका हुन्, ती सडकका जेन्जी हुन्, खान नपाएर बसेका जेन्जी हुन्, उनीहरू अगाडि बसेर गोली खाएका छन्, अङ्गभङ्ग भएको छन् होइन। भनेपछि म अस्ति त्यो 13 दिन किरा नबसेर बाहिर निस्किने बाबादेखि जहाँ पनि मलाई देखि बिन्दै भन्छ नि तिनीहरूले। अहिले पनि तपाईँ हामी सँगै जाउँ त्यो पशुपति अथवा अरू कुनै मन्दिर अथवा जाउँ होइन, कति खुसी हुन्छन् मलाई देखेपछि। तपाईँ भेटेपछि हामीलाई बेग्लै इनर्जी आउँछ दाइ, मतलब भगवान् भेटे जस्तो लाग्छ, ईश्वर भेटे जस्तो लाग्छ, हामीलाई केही पनि ल्याइदिनु पर्दैन दाइ, आएर हामीसँग एउटा एकछिन बसिदिनुहोस्। किनकि म उनीहरूसँग म आत्मीयता साट्छु, माया बाँड्छु, सँगै नाचिदिन्छु, सँगै जे छ त्यही बाँडेर खान्छौँ हामी। बेवारिसी पनि त मान्छे, उनीहरूको पनि त आत्मा हो नि। त्यो भएर चाहिँ अस्तिको जेन्जीको आन्दोलनमा म बाहिर निस्किने बाबादेखि ती जेन्जीहरू मर्नु थिएन होला, ती सडकका, किनकि उनीहरूलाई बाबु नगर, सिंहदरबार हाम्रो सम्पत्ति हो, संसद भवन हाम्रो सम्पत्ति हो, भोलि तिमीहरूको नागरिक त यहीँबाट बनाउने हो होइन, यो चाहिँ भत्काउनु हुँदैन। म पनि भन्थेँ होला के कन्ट्रोल त म पनि गर्न सक्थेँ होला। म यतातिर बेवारिसी लासको उसमा बसेको थिएँ, मलाई त खुसी मन लागेको थियो। जब मैले ती बेवारिसी लासहरूको बिहान बिहान ढुकुरो उठाएँ, बिहान हाम्रो सरोज गुरुमा भएर बिहान चाहिँ अब 23 गते नै म आइसकेको थिएँ, बिहान ढुकुरो उठाएर चाहिँ मैले सेतो कपडा फेरि त्यसपछिबाट बेवारिसी लासहरू 6657जना बेवारिसी लासको एक मुष्ट ढिकुरो उठाउँदाखेरि देश उठ्या हो क्या। हेर्नुहोस्, मलाई त म त त्यसरी सोध्छु होइन, ती लासहरूको आत्माले सरापै आउँथ्यो तिनीहरूलाई, घर घरबाट भागिदिनु परेको परेन। अब फेरि त्यो अवस्था नआओस् भनेर अस्ति मैले कुलमान दाइले भने दाइ तिनीहरू के अरे कुलमान दाइसँग मेरो 2-4 पटक पहिला पनि भेट भएको थियो त्यो हो। अब त्यही भएर चाहिँ नि तपाईँले सुदनको कुरा निकाल्नुभयो, सुदन गुरुङ होइन, ऊ असाध्यै एउटा इनर्जेटिक मान्छे हो। अब यो फ्लुक लाग्यो भन्छ क्या, कहिले काहीँ काकताल लाग्यो भन्छ नि, हामी स्नुकर खेल्दाखेरि पुल खेल्दाखेरि काकताल लाएर छिर्यो भनिदिन्छ नि हामी होइन। अब त्यो लाग्यो,
काकताल लाग्यो।
मिराज त्यही भन्छ त होइन, हिजोको इन्टरभ्यू हेर्नु होला मिराजको। अब
पानी बाँड्न आएको एउटा केटो, समाजसेवा गर्न आएको केटो हाई हाई भयो,
हाई त होस् न, हुनुपर्छ, हुन पाउनुपर्छ। नेपालीको केटो पायो भने, चान्स पायो भने जे पनि गर्छ भन्थ्यो त्यसले होइन। अहिले कतातिर कुना बसेर गुन्डुतिर होला नि, अनि नेपाली हो चान्स पायो भने गर्छ, अनि चान्स पायो भने गर्छ भन्थे होइन।
केपी ओली भन्नु।
अब त्यही अनुसारले उनले पनि चान्स पाएको त होइन। उनले 72देखि बिचमा मैले यहाँ कोभिडको बेलामा मैले यहाँ पशुपतिमा 700 जनालाई दैनिक खाना बाँड्थेँ, घरमा खाना बनाएर ल्याएर। त्यो खाना बाँड्ने बेलामा हाम्रो बब्लुहरू, मेरो प्यारा भाइहरू हुन्, अनि हाम्रो अरू अरू भाइ उनले उनी सँगसँगै एक दुई पटक पनि उनलाई मैले भेटेँ हो। र उनले गरेका सामाजिक कामहरू यताउति गर्नलाई हिँड्दो रहेछन्, एउटा भोलिन्टियरली जे गरिरहेछन् उनले गरेर ठिक थियो। तर मलाई तपाईँले अघि नै कुरा उचाल्नुभयो, केमा चित्त बुझेन भन्नुभयो, मलाई भेट्न आएन भनेर चित्त नबुझे होइन। किन आउनु पऱ्यो, म साफ सडकमा काम गर्ने बेसारा पोरी मान्छे, हामीले भेटेर के गर्ने होइन। उनलाई त अब कसलाई मन्दिर बनाउने कसलाई मन्दिर नबनाउने भन्ने उनको हातमा रहेछ होइन। उनलाई पो हामी भेट्न जानुपर्ने होला अथवा अरू कसैले भेट्नुपर्ने होला, त्यस्तो व्यक्तिले भेट्ने होला। मैले टु बी फ्रेङ्क मैले मनदेखि नै भने एउटा केटा हो, एउटा इनर्जेटिक केटा छ, तर मलाई चित्त नबुझाएको कुरो चाहिँ नि जहिले पनि के सुदनले भन्ने चाहिँ नि मैले धेरै के रिपोर्टर्स क्लबको झन् इन्टरभ्यूतिर मैले भित्रै म सेतो लुगामा थिएँ, कसैले छुनुहुन्थेन, मोबाइल चलाउन पाइन्थ्यो, हेरिरहेँ देश बिग्रिरहेको छ, देश भत्किया छ, मान्छेहरू मरिरहेका छन्, आमा रोइरहेका छन्, बाउ क्वाकी क्वाँ रोइरहेको छ, उता आमाको चाहिँ नि बिचरा काख रित्या छ, उता घाइते भइरहेछन्, अनेक भइरहेछन्। अनि देशमा यस्तो बेग्लै प्रकारको रेभोल्युसन भइसक्यो, अब हुन्छ के भन्ने कुरो नेपालीलाई घरमा बुढाले बुढीलाई, बुढीले बुढालाई सोधेर बस्नु के अरे त्यो ढोका लाएर अब हुन्छ के त यार भनेर डराएर बस्नुपर्ने अवस्था छ होइन। त्यो अवस्था भइसक्यो। ऊ चाहिँ नि म छोड्दिनँ, मैले जानेको छ, हामी छोड्दैनौँ, के हामी त भन्दैन है उसले, म छोड्दिनँ, मैले जानेको छ, म छोड्दिनँ, म तान्छु, म थुत्छु, मलाई घेर्यो, मलाई अप्ठ्यारो पऱ्यो, ल उसले मात्रै गरे आन्दोलन हो त यार। अनि म किन भन्ने, म होइन हामी भनौँ भाइ प्लिज होइन, दाइ भने राम्रो लाग्ला, हाम्रो उहाँ जस्तो व्यक्तिलाई सबै दाइ भन्ने मनपर्छ क्या। ओ भाइ के छ, मेरो पनि त 54वटा रियाब छ, 54वटा रियाब, 54वटा 54वटा रियाबमा अहिलेसम्म 10 वर्षको अन्तरालमा कतिजना क्लिन भएर गयो होला, कति फेरि ल्याप्स भएर आयो होला, फेरि कतिलाई आफ्नो पारिवारिक पुनर्मिलन गराएर पठाइयो होला, त्यो सबैले दाइ भन्छ नि त। तर म उनीहरूलाई पनि दाइ भन्छु क्या। रियाबको भाषा के भनेदेखि एकअर्कालाई दाइ भन्ने चलन छ होइन। मैले कसैलाई ओ भाइ के छ तोरो खबर भनेर भन्ने भन्दैमा होइन, मैले चाहिँ नि म ठुलो मान्छे भन्दिनँ कि, म उनीहरूलाई दाइ भन्छु, उनीहरूले दाइ भन्नुहुन्छ भनेपछि दाइ दाइ हो।
म होइन हामी भन्ने हो, एकअर्काको सहयोगी बन्ने हो होइन। ल उनलाई दाइ भने मन पर्ला, दाइ म नभनौँ हामी भनौँ, एकअर्काको सहयोगी बनाउँ होइन। यो सुदन गुरुङले मात्रै गरेको आन्दोलन थिएन होइन होइन। र सुदन गुरुङको पछाडि कोही व्यक्ति होलान्, सल्लाह दिने व्यक्ति होलान्, अलिकति सपोर्टिभ मान्छेहरू होलान्, सबै भनौँ युवाहरू अथवा जेन एक्स होला, जेन जेड त भइहाले, अब अरू को को होलान्, सल्लाह दिने व्यक्तिले पनि भनिदिनु होला होइन, भनिदिनु होला। सुदन असाध्यै बेटर मान्छे हो, यतिको आँटिलो हिम्मतिलो व्यक्ति नेपाललाई चाहिन्छ, युवा पुस्तामा चाहिन्छ होइन। तर बालाई सुड्डो र आमालाई सुड्डी भन्ने मात्रै चाहिँ जिन्दगी चल्दैन। बालाई बा नै भन्नुपर्छ, आदरणीय पिताजी बुवा, पूजनीय बुवा भन्नु पऱ्यो, आमालाई आदरणीय माता भन्नु पऱ्यो। हो सुड्डो के सुड्डो भन्ने खालको सुड्डी भनेर बा आमालाई सुड्डा सुड्डीको ग्याङले देश कसरी हामी चाहिँ परिकल्पना गर्ने होइन। त्यही भएर उनको धेरै अभिव्यक्तिमा मैले म भनेको सुनेको छु। म भनेको चाहिँ नि होइन, हामी भन्नु पऱ्यो, हामीले गऱ्यौँ, हामीलाई यस्तो छैन अप्ठ्यारो पारियो होला, मलाई चाहिँ साथीभाइले लिडरसिप गर्न दियो होलान्, तैपनि अब ठिक छ। अब यसमा हाम्रो मिरज थियो, मिरजलाई कसले के भन्यो, कता छ, किन चित्त दुखाइरहेको छ, मिरज आऊ होइन, तिमीसँग अलिकति आइडिया छ, तिमी सालिन छौ, अब म बरु अलिकति अगाडि बढाउँला, मसित हिम्मत छ, आँट छ, के हो त म भनौँला होइन। सबैजना हामी जेनजी सबैजना युवा मिलेर जाउँ जाउँ, एकफेरि भन्न सम्बन्धित ठाउँमा राखौँ। मलाई राजनीतिक आइडिया छैन, राजनीतिक आइडिया भएको विराटनगर एउटा भाइ छ दाल, उसलाई बनाऊ, उसँग राजनीतिक आइडिया छ। अरूलाई चाहिँ नि मान्छे नगन्ने, अरू को पनि होइन भन्ने नि। मिरजलाई आयो भनेदेखि कालो झन्डा देखाउँछु भनेर भनेर उसकै ग्याङका मान्छेले अब भनेपछि बिचरा मिरज जस्तो एउटा सुरुदेखि नै आफ्नो खुट्टामा आफै उभियौँ, आफ्नो व्यवसाय आफै गरौँ, विदेश नजाउँ, विदेश जानु खोजेका व्यक्तिहरूलाई पनि यहीँ नै रोजगारीको सिर्जना गरौँ र यहीँ नै मैले गरिरहेको छु भनेदेखि तैँले किन सक्दैनस् भनेर उनी एउटा सानो व्यवसाय गरेर बसेका मान्छे हो होइन। उसले अरूलाई पनि एउटा चाहिँ एउटा नमुना बनेर अनि ऊ व्यक्तिलाई अब गरियो, त्यो यस्ता कुराहरू छन्। त्यही भएर चाहिँ नि एउटा व्यवहारिक लास व्यवस्थापनमा पनि सुदन गुरुङ असाध्यै एउटा रेस्पेक्टिभ पर्सन हो। मैले 14-15 वर्ष भयो यसरी जलाउन थालेको, धेरै जेनजी, धेरै युवा, धेरै व्यक्तिहरूलाई पनि गरियो होइन। बरु एकपटक चाहिँ नि उसलाई अलिकति हुन्छ नि त्यो रिस एग्रेसिभ आइरहन्छ मान्छेलाई होइन। यस्ता एङ्गर म्यानेजमेन्ट भन्ने चिज चाहिँ हाम्रो रियाबमा पढ्न पाइन्छ, रिसलाई कसरी शान्त गर्ने। अनि घमण्ड, too much ego will kill your talent भन्छ होइन, उहाँमा अलिकति घमण्डीपन पनि देखिन्छ होइन। जनतालाई सबै थाहा छ, अनि उसले मात्रै कालोलाई सेतो बनाइदिन्छु भनेर हुन्छ त, देखिया छ कालो अनि होइन सेतो होइन सेतो भनेर चाहिँ कसरी सेतो पत्याउँदैन पत्याउँदैनन्, हुँदा पनि होइन। जगजार 18 वर्षभन्दा मुनिका 10, 11, 12 वर्षका व्यक्ति, यो भनौँ 18देखि 28 भनेर चाहिँ के अरे 10-12 वर्षका मान्छेलाई पनि थाहा भइसक्यो। र 28 वर्ष मात्रै होइन कि यहाँ चाहिँ 78 वर्षका चाहिँ भनौँ वृद्ध बाबाआमालाई पनि थाहा भइसक्यो, किनकि यसको चाहिँ एउटा मिराज भन्ने रहेछ, मिराजलाई अप्ठ्यारो पारेछन्। अनि यिनी पानी बाँड्न गएर छन्, पानी बाँड्न गएका मान्छे आएछन्, यिनीलाई राजनीतिक पनि त्यति आइडिया रहन्छ। डाङडुङ आएर चाहिँ होमिहाले, अगाडि लिडरसिप लिइहाले, अब एकजना मान्छे चाहिन्थ्यो, यिनी गए। तर यिनले भन्नु पर्थ्यो के भनेदेखि म लिडर होइन, मलाई अगाडि नसार्नुहोस्, मलाई नहोम्नुहोस् होइन, म बरु यहाँ साइडमा छु, म सल्लाह दिन्छु, म उमेरमा पनि अलिक पाएको, मिराजहरू छन्, हाम्रो दाहाल भाइहरू छन्, त्यो हाम्रो विराटनगर भाइहरू, यस्ता यस्ता व्यक्तिहरू छन् होइन, उनीहरूलाई सल्लाह गर्ने ठाउँ उनीहरूलाई लैजाउँ, यसरी बसेर कुरा गरौँ, अनि त्यसपछि छानौँ भनेर भन्नुपर्ने ठाउँमा अब आफैले उहाँले त्यो गर्दाखेरि चाहिँ नि मलाई केही पनि छैन, मलाई त न लिएर छ न देना छ न जाहिर जाला भन्ने डर छ होइन, न के छ कसो छ केही छैन, दायाँ बायाँ केही छैन, पुइया लास बोक्ने हो, पोल्ने हो, हिँड्ने हो, सडक सडकमा जाने हो, नाच्ने हो, त्यही बेसारा व्यापारीहरूलाई आफ्नो बनाउने हो, रियाब छ अथवा आश्रम छ, तिम्रो आश्रम बस्छौ भएर छैन भने ल्याएर राखिदिन्छु, उनीहरूको पारिवारिक आयो भनेदेखि पारिवारिक पुनर्मिलन गरेर पठाइदिन्छु होइन, खाना खानिदिन्छु, बस्छु, मलाई त केही पनि छैन होइन। त्यही भएर चाहिँ नि यतातिर पनि ध्यान दियो भने मेरो सुदनसँग चाहिँ त्यस्तो नराम्रो पनि होइन, त्यस्तो आत्मीय साथी अँगालमा रहने साथी पनि होइन होइन। देखेको चिज हो, एक दुईपटक भेट्या हो, देखा हो, उसले गरेर काम ठिक थियो। तर काम ठिक छ भन्दैमा चाहिँ नि देश चलाउने बेलामा चाहिँ नि म मात्रै गर्छु, बुझ्दै नबुझेको कुरोले चाहिँ नि मैले गरेँ, म हुँ, म बाहेक कोही पनि छैन, मलाई गाह्रो बनाए, मलाई अप्ठ्यारो पारे भन्नु चाहिँ नि उनले नभन्दा राम्रो, नभन्दा राम्रो, साँच्चैकै नभन्दा राम्रो।
पक्कै पनि यो बुझ्नुपर्छ, एउटा कि त जानेर आउनु पऱ्यो कि त आइडिया भएर आउनु पऱ्यो।
अनि
हस्, दाइसँग धेरै कुराहरू छन् पऱ्यो।
के आइडिया भएको मान्छेलाई अगाडि बढाउनु पऱ्यो, आफू साइडमा बसेर होइन, ल योसँग कुरा गर, त्यहाँ उसँग आइडिया छ, म पनि छु यहाँ भनेर भन्नु पऱ्यो।
अबको दिनमा ती सिर्जनाहरू देखिन्छन् होला दाइ, पक्कै पनि,
सिर्जना देखिन्छन् अब खै हिजो बेलुका अब ल है मेरो ठाउँमा कोही बस्न आउनुहुन्छ भने आउनुहोस्, they are all are most welcome ह्यान त्यान दिँदै थिएँ होइन। अब जेन्जीहरूले इङ्ग्लिसै बोल्न जान्नुपर्छ कि क्या हो होइन, अब त्यो खै के हो कसो हो होइन, मैले भनिनँ होइन। त्यही भएर चाहिँ नि त्यो तरिकाले हुँदैन। देशमा त्यो जेन्जी जेनेरेसनका मात्रै मान्छे छैन होइन।
पक्कै पनि।
भोलि सर्वोच्च अदालत 10 वर्षको मान्छेलाई पनि चाहियो, 104 वर्षको मान्छेलाई पनि चाहियो, चाहियो त अब सबै चाहियो, नेता चाहियो, मन्त्री चाहियो। अब त्यो अहिले भएको हाम्रो जगदीश हाम्रो पत्रकार होइन, हाम्रो महावीर पुन होइन, हाम्रो के अरे कुलमान घिसिङ भने जिन्जीसम्मको मात्रै मन्त्री हो त। अब उहाँ त सबैलाई चाहियो नि, अनि के गर्नु त भनेपछि अब उहाँले चाहिँ त्यो को आउने हो, अब मेरो ठाउँमा बसिदिनुहोस् भनेर भने चाहिँ किन होला। त्यही भएर सुदन ब्रदर प्लिज प्लिज होइन, please, I know who are you and I always respect you होइन। त्यही भएर चाहिँ नि अब अङ्ग्रेजीमा भनिदिइहाल्यो भने फेरि बिनयले पनि इङ्ग्लिस बोल्यो भन्ला नि, डिग्री पास गरे मान्छे, डिग्रीसम्म पढाए मान्छे पनि म पनि हो, अर्निङ बोर्डिङ स्कुल पढाए, इङ्ग्लिस बोल्न राम्रै आउँछ होइन। त्यही भएर चाहिँ नि इङ्ग्लिस बोल्दैमा गजब भइन्छ र मैले सबैलाई के अरे चाहिँ मोटिभेसन गर्न सक्छु, that is wrong होइन, त्यो सोच्नै भएन। र देश चलाउने कुरामा आफ्नो मात्रै मैले गरे हो, मैले गर्दाखेरि यो रेभोल्युसन आयो भनेर भनिदिनु पनि त्यो गल्ती थियो, यसमा सचिनु एकदम जरुरी छ होइन। अब यति भन्दै गर्दाखेरि चाहिँ ला होइन बिनयले यसो भन्यो त्यो भन्यो भनेर चाहिँ ह्यान त्यान त्यो चाहिँ नहोस् होइन, हुनु पनि हुँदैन। म केही पनि छैन, व्यवहारिक लासको काम गर्ने मान्छे हो, लास जलाउने मान्छे हो, मनमा स्वार्थ छैन। बाउको चाहिँ पैतृक सम्पत्ति बेचेर चाहिँ उ गरेर आयो, मलाई कोही कहाँबाट डोनेसन आउला कि नआउला कि, कहीँ सन्दुक रोहेको छन् कि छैनन्, कताबाट चाहिँ त्यो रहछ के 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 कताबाट चाहिँ बजेट आउँछ कहाँ के त्यो मलाई केही पनि छैन। महालक्ष्मी नगरपालिका वडा नम्बर 7 ललितपुर जिल्ला मेरो घर हो। त्यहाँ मेरा 2-5 रुपियाँ बाउको पैतृक सम्पत्ति थियो, अलिअलि बेच्दै बेच्दै बाउ पनि व्यवहारिक नै भएर मरे। त्यो हिसाबले चाहिँ मैले व्यवहारिकको काम गर्न थालेको आज यति वर्ष भयो, मलाई आनन्दले गरिरहेको छु। मलाई भोलि सुदन गुरुङै प्रधानमन्त्री भएर आए पनि मलाई के पनि छैन, मैले काम गर्ने यही हो नि त। मलाई भोलि पद पदवी भोलि यताउति चाहिँ मेयर उठाउँला लडाउला, त्यहाँबाट बजेट ल्याउला, त्यहाँबाट यो गरौँला भन्नु हिजो पनि थिएन र आज पनि छैन, भोलि पनि रहँदैन। स्वार्थ साँच्चीकै छैन। म चाहिँ के भन्न जाने भनेदेखि सबै टिम बनाएर सबैलाई अगाडि बढाउन जाने मान्छे हो।
पक्कै पनि दाइ।
आज मैले अगाडि बढाएको मान्छे कोही मान्य छन्, कोही कहाँ बिबिसी पुगे, कोही कता कता छन्, कोही कता छन्, त्यही भएर अरूलाई अगाडि बढाउनु पऱ्यो। सुदन गुरुङ सर भाइ दाई के भन्नुपर्छ मैले होइन, त्यही भएर घमण्ड चाहिँ त्याग हो है। त्यो आफ्नो घमण्डले आफैलाई मार्ने हो, अरू कसैलाई मार्दैन। Too much ego will kill your talent.